नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले 2078 साल भदौ महिनाको 16 गतेको बुधबारको गोरखापत्र ज्ञानसागर लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्त गरियो? बलाधिकृत रथी प्रभुराम शर्मा 2078 भदौ 24 गतेदेखि कार्यकाल सुरु हुँदै गरी। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आउनुभएका बलाधिकृत रथी शर्मालाई सो पदमा नियुक्त 2078 भदौ 11 गते गरिएको छ। नेपाली सेनामा 37 वर्ष जीवन बिताउनुभएका शर्मा ब्राह्मण जातिबाट सो पदमा पुग्ने पहिलो सेनापति हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर र भारतको मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनीतिक शास्त्रमा एमफिल गर्नुभएको छ। दोस्रो प्रश्न रहेको छ, जनवादी गायक जेबी टुरे जुठबहादुर खड्गीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 भदौ 10 गते। तेस्रो प्रश्न रहेको छ, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2078 भदौ 9 गते। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपाल पक्षद्वारा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो है। त्यसैगरी चौथो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका थिए। संयुक्त राष्ट्र सङ्घ, European Union, DANIDA programme, support unit Nepal, Swiss agency for development and cooperation SDC, Norwegian दूतावास, INGO हरूको सङ्घ, अस्ट्रेलियन एड, कोरियन विकास संस्था कोइका, फिनल्यान्ड दूतावास, जर्मन सहयोग नियोग, नेदरल्यान्ड विकास सङ्गठन, अमेरिकी दूतावास, युके एड तथा जाइकाले आधारभूत मार्गदर्शन जारी गरेका छन्। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 मा र त्यसपछि सामान्य परिमार्जन सहित सन् 2007 मा जारी गरिएको थियो। पाँचौं प्रश्न रहेको छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2077 फागुन 22 गते। तपाईले यो मिति रट्नुहोला। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको छ। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन नभएको भनिएको छ, तर यो भएको चाहिँ है, यो यहाँनिर टाइपिङ मिस्टेक छ, भएको है। त्यसै गरी छैठौं प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? राष्ट्रिय योजना आयोगले 3वटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ, जसमध्ये कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता र मकवानपुरको मयुधाप रहेका छन्। त्यसैगरी आयोगको 2077 चैत 9 गतेको बैठकद्वारा ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको छ भनेको छ। त्यसैगरी यी औद्योगिक क्षेत्र आयोगको आयोजना ब्याङ्कमा समेत समावेश भएका छन्। आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ।
50 करोड रुपियाँ भन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्ष भन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख रहेको छ। सातौं नम्बर रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउनका लागि सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीमशमशेर जबरा। त्यसैगरी आठौं नम्बर रहेको छ, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेना को स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29। विक्रम सम्वत 2074 साल असोज 25 गतेको संसद बैठकले यस बारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको छ। संसदद्वारा अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने भनिएको छ। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारे विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। सार्कको सबै सदस्य राष्ट्रसहित कुल 165 मुलुक सो नियोगको सदस्य बनेका छन् भनिएको छ। 165 सदस्य। त्यसैगरी 9 नम्बर रहेको छ, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2074 भदौ 5 गते। 10 पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2074 कार्तिक 22 गते। त्यसैगरी 11 दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथी भन्नाले के बुझिन्छ? मेहनती वा परिश्रमी भनेर भनिन्छ। त्यसैगरी 12 नम्बर रहेको छ, अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग हुने विधि कुन हो? मल्टीड्रग थेरापी। 13 नम्बर रहेको छ, बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। त्यसैगरी 14 नम्बर रहेको छ, 14 यहाँ प्रश्न छुटेको छ, केही यो अभियानसँग सम्बन्धित थियो, जसको चाहिँ उत्तर थियो बाल मजदुरी उन्मूलन भन्ने यो टाइपमा छुटेको रहेछ। त्यसैगरी 15 नम्बर रहेको छ, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको हो भनिएको छ। विक्रम सम्वत 1938 मा भएको हो। 16 सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20। 17 राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय आयोजना बैंक कार्यान्वयनमा आए पश्चात यसमा समाहित भएका आयोजनाहरूले मात्र बजेटमा प्रवेश पाउने। आयोजना बैंक भनेको आगामी वर्षहरूमा चयन गरिएका योजनाहरूलाई एउटै बैंक एउटै समूह बनाएर राखिन्छ र त्यस्ता समूह परेका योजनालाई मात्रै आगामी वर्षको बजेटमा चाहिँ विशेष ध्यान दिने गरिन्छ है। त्यसैगरी 17 नम्बर रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको? सन् 1989। स्थापना कालमा 12 देश मात्र रहेको यस संगठनमा हाल 21 सदस्य छन्। यसको प्रधान कार्यालय सिंगापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भयो। 12 नम्बर रहेको छ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गते। त्यसैगरी 19 नम्बर रहेको छ, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट एआई महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन साओमेग। साओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने भनिएको छ। साओमेगलाई सन् 2019 फेब्रुअरी 20 मा सार्वजनिक गरिएको थियो। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक अनि अरू साथीहरूमाझ सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।